नमस्कार। परिवर्तन अभियान नेपाल र स्वर्गद्वारी नगरपालिकाको समन्वयमा सञ्चालित रेडियो स्वर्गभूमिको स्वर्गभूमि विशेष कार्यक्रममा तपाईलाई स्वागत छ। प्राविधिक मित्र सीपी पौडेलको साथमा छु म शशिधर भण्डारी समृद्ध। आज हामी विशेष कुराकानी गर्दैछौँ। यो कुराकानीले समाज परिवर्तन, सङ्घर्ष र जीवन भोगाईबाट सफलता कसरी प्राप्त गर्न सकिन्छ भन्ने प्रेरणा र एउटा सन्देश दिनेछ भन्ने विश्वास लिएका छौँ। आज यस कार्यक्रममा हुनुहुन्छ भ्वाइस अफ नेपाल ब्लाइन्ड अडिसनमा विजेता भई ब्याटल राउन्डमा प्रवेश गर्नुभएको तथा प्युठानी कलाकार, लामो सङ्घर्षपछि नेपालको साङ्गीतिक क्षेत्रमा उदाउनुभएका प्युठानी कलाकार माेहन नेपालीजी हुनुहुन्छ। उहाँलाई म यस कार्यक्रममा स्वागत गर्छु। स्वागत छ माेहन नेपालीजी तपाईँलाई स्वर्गभूमि बहसमा।
हस्, धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालक हजुरलाई। जसले हेर्नु भएको छ हाम्रो स्वर्गभूमि सम्पूर्ण दर्शक महानुभावहरूलाई म माेहन नेपालीको तर्फबाट साङ्गीतिक अभिवादन गर्न चाहन्छु।
भोइस अफ नेपालमा जुन तपाईँले एउटा राउन्ड पार गरिसक्नु भएको छ, यहाँलाई अहिले कस्तो लागिरहेको छ?
एकदमै अब खुसी नै भन्नुपर्छ, किनकि हाम्रो एउटा प्युठान भन्न बित्तिकै अलिकति पिछडिएको जिल्ला होइन, अझै पनि काठमाडौँमा के छ भन्दाखेरि त्यही हाम्रो प्युठान नजिकैका छिमेकी जिल्लाहरू जस्तै रुकुम, रोल्पा, दाङहरू जिल्लाहरू एकदमै प्रचलित छ नेपाल अधिराज्यभरिमा होइन।
हजुर
काठमाडौँको कतिपय मान्छेहरूलाई अझै पनि प्युठान भन्ने जिल्ला पनि छ र भन्ने एउटा भान रहेछ, मैले धेरै ठाउँ भोगेको छु होइन। त्यस विषयले गर्दाखेरि अब हाम्रो एउटा पिछडिएको क्षेत्र, त्यसमाथि अब हाम्रो कलाकार हिसाबमा र अन्य कुरामा पनि एकदमै पछाडि परिरहेको जिल्ला, त्यसमाथि अब हरेक रियालिटी सोहरू हुन्छ जस्तै लोकस्टारहरू, अनेक अनेक अब नेपाल आइडलहरू, त्यसै गरी भोइस अफ नेपालहरू, त्यहाँ कुनै पनि रियालिटी सोमा हाम्रो प्युठानबाट एउटा प्रतिनिधित्व गरेर आएका कलाकारहरू मैले एकदमै बिरलै देखेको छु। त्यसमध्येबाट आफूलाई अहिले जुन एउटा चलिरहेको छ यो देशव्यापी reality show voice of Nepal सिजन 4, त्यसमा चाहिँ म आफूलाई एउटा प्युठानबाट प्रतिनिधित्व गरेर आइसक्दाखेरि एकदमै गर्वको महसुस हुन्छ। जसले हाम्रो अब मैले चाहिँ के सोचेको छु भन्दाखेरि प्युठानमा रहेका त्यहाँका मौलिक गीत सङ्गीतलाई र हाम्रो आउँदै गरेका नयाँ प्रतिभाहरूलाई एउटा प्रोत्साहनको लागि र हाम्रो लुकेर रहेका त्यहाँका माडीखोले गीतहरू, त्यसै गरी असारे गीतहरू, हाम्रो भेगतिर चल्ने टप्पा गीतहरू, झ्याउरे गीतहरूलाई कसरी एउटा अगाडि बढाउन चाहन्छ, कसरी अगाडि बढाउनु पर्छ भन्ने कुरामा पनि एकदमै फोकस गरिरहेको छु।
हजुर।
एकदमै धेरै धेरै खुसी लागेको छ सर। र प्युठानी दाजुभाइहरूको मलाई यति धेरै सपोर्ट रहेको छ अनि मेरो अडिसन हेरिसके पछाडि धेरै धेरै कुना काप्चाबाट मलाई एकदमै शुभकामना दिइराख्नु भएको छ होइन, एकदमै धेरै सपोर्ट पाइराखेको छु।
अब तपाईँका आगामी दिनहरू चाहिँ कसरी चाहिँ तपाईँले यो भोइस अफ नेपाललाई पार गरेर एउटा सफलता हासिल गर्नका लागि तपाईँका योजनाहरू अथवा तपाईँको चाहिँ तयारी कतिको छ?
अब हाम्रो जुन सुरुको अडिसन हाम्रो अब के भन्छ ब्लाइन्ड अडिसन सकिसकेको छ, जो दर्शकहरूले हेरिसक्नु भएको छ। अब यो पछाडिको राउन्ड भनेको अलिकति गाह्रो राउन्ड छ, जुन भोइस अफ नेपालको नियमअनुसार ब्याटल राउन्ड भन्ने हुन्छ, त्यसमा चाहिँ अब दुईजना भिड्नुपर्ने हुन्छ। ब्लाइन्डबाट छानेर आएका एकदमै एकदमै राम्रो राम्रो प्रतिभाहरू मध्येबाट गाउनुपर्ने हुन्छ। ब्याटल राउन्ड चाहिँ अब एकदमै मेरो होप अब दर्शकको एकदमै सान्त्वना, एकदमै खुसियाली, सही सपोर्टले, आशीर्वादले गर्दाखेरि जस मलाई एकदमै होप छ कि ब्याटल राउन्ड पनि म जस पार गर्न सक्छु जस्तो लाग्छ मलाई चाहिँ। जस अब हेर्दै जाउँ होइन के हुन्छ, अब आफ्नो कर्मले भ्याएसम्म राम्रै गरिरहेको छु, राम्रो हुने चाहिँ भन्ने आशा।
अब यो चाहिँ भोइस अफ नेपाल तिर भयो होइन। अब चाहिँ तपाईँको साङ्गीतिक यात्राको विषयमा कुरा गरौँ। तपाईँ चाहिँ यो साङ्गीतिक क्षेत्रमा कसरी जोडिनुभयो, तपाईँको अनुभव के छ यस विषयमा?
साङ्गीतिक यात्रा एकदमै लामो छ, अब त्यसलाई कहाँबाट सुरु गरौँ र कसरी अन्त्य गरौँ भन्ने कुरा मात्रै बाँकी रहन्छ होइन। साङ्गीतिक यात्रा भन्ने बित्तिकै अब धेरै धेरै सङ्घर्षपछिको खुसी भन्ने कुरा केही सीमित मात्र रहन्छ होइन। त्यसमा चाहिँ अब धेरै कुराहरू छ, कहिले कता गएर लड्ने, कहिले कता पछाडिने, कता कहिले कसलाई गएर होइन, यस्तो कुराहरू धेरै छ। साङ्गीतिक यात्रा भन्ने बित्तिकै सानैदेखि अब गीत गाउने होइन, प्युठानमा म अब माेहन नेपाली भन्ने बित्तिकै त्यहाँका रेडियोहरूमा यताउति प्रोग्रामहरूमा पनि सानैदेखि म गाएर हिँडिराख्ने मान्छे हो। काठमाडौँ आउनु बित्तिकै मैले अब त्यहाँ अडिसनमा भनेको पनि थियो, यस्तो यस्तो कारणले गर्दाखेरि अब म माेहन केसी हुन बाध्य भएँ भन्ने कुराहरू धेरै छ। साङ्गीतिक यात्राहरू अब धेरै।
तपाईँले यो माेहन केसीको विषयमा चाहिँ केही कुरा गर्नुभएको थियो, यसमा अलिकति प्रश्न पारिदिनु न।
माेहन केसी म यस कारणले हुन बाध्य भएँ कि जब म मेरो कुनै पनि सन्तानहरू मेरो अब काठमाडौँ सुनेको मात्रै हो है। एउटा देशको राजधानी कहाँ छ त, अब कुन हो त भन्दाखेरि काठमाडौँ भन्ने मात्रै थियो त्यति बेला होइन।
हजुर।
त्यति बेला मेरो कुनै पनि सन्तानहरू मेरो सिङ्गो गाउँले नदेखेको काठमाडौँ सहर थियो त्यति बेला होइन। अब मैले त देख्ने कुरै भएन। अब म सानैदेखि अब गीत गाउन अथवा कलाकार बन्नको लागि काठमाडौँ आउनै पर्ने हुन्थ्यो होइन। त्यस भएको कारणले गर्दाखेरि अब म कसैको सम्पर्कमा आएको थिएँ। त्यसपछि अब मैले जानेको चिनेको बुझेको उहाँ मात्रै हुनुहुन्थ्यो। अब उहाँले अब म फेरि काठमाडौँमा आउनु बित्तिकै अरू कसैसँग चिनजान पनि थिएन, उहाँसँग मात्र थियो। त्यस विषयमा अब उहाँसँगै बस्नुपर्ने थियो मलाई। र उहाँ व्यक्ति जुन मलाई म उहाँको सम्पर्कमा आएको थिएँ,
त्यो तपाईँलाई त्यो सङ्घर्ष गराउने व्यक्तिको नाम भन्न मिल्दैन यहाँ?
सङ्घर्ष गराउने भन्दा पनि अब यस्तो छ, उहाँले चाहिँ मलाई काठमाडौँमा चाहिँ रिसिभ चाहिँ गर्नुभएको थियो होइन।
हजुर हजुर।
हाम्रै जिल्लाकै अब एकजना अग्रज गायक हुनुहुन्छ, उहाँले चाहिँ रिसिभ गर्नुभएको थियो। उहाँसँग बस्ने क्रममा चाहिँ त्यस्तो अब घरबेटीको कुराहरूदेखि लिएर त्यहाँका अब चलन चल्तीका कुराहरू त्यति बेलाको जमानामा, हुन त अहिले पनि हाम्रो समाज त्यति बदलिसकेको त छैन होइन, अझै पनि छ यो ठाउँमा त्यस्तो प्रचलनहरू। त्यति बेला झनै गाह्रो थियो। त्यति कुराहरू अब बस्नको लागि र टिक्नको लागि एउटा सङ्घर्ष गर्नको लागि पहिलोचोटि काठमाडौँ पाइला छिरेको केटोले त्यो गर्न बाध्य भएको थियो।
अनि तपाईँले यो साङ्गीतिक क्षेत्रमा कहाँबाट सुरु गर्नुभयो?
त्यस्तै
जस्तै गीत सङ्गीतको माध्यमबाट अथवा वाद्यवादनको क्षेत्रबाट अथवा कसरी चाहिँ सुरु गर्नुभयो? तपाईँको सुरुको यात्रा कसरी भयो?
मेरो चाहिँ म चाहिँ गराटी भन्नुपर्दाखेरि मैले गाउनुभन्दा पहिले चाहिँ सिकेको गाउँमा चाहिँ बाँसुरी बजाउन सिकेको हो है। त्यति बेला म बाँसुरीहरू आफै पनि बनाउँथेँ अनि आफै पनि बजाउँथेँ। सुरुमा मेरो सोख चाहिँ बाँसुरी बजाउनु थियो। त्यस पछाडि बाँसुरी सिक्दै सिक्दै गाउन थालेँ। गाउन थालिसके पछाडि केही वर्ष पछाडि काठमाडौँ आउन थालेँ। त्यस पछाडि बाँसुरीलाई ग्याप गर्दै गर्दै गाउन सिकेँ। यता आइसकेपछि फेरि अरू कुराहरू अब मादलहरू, हार्मोनियम, किबोर्डहरू, ढोलक यताउति सबै गीत सङ्गीतमा युज हुने बाजाहरू सबै सिकियो र त्यसरी यात्रा सुरु भएछ।
तपाईँले गाएका थुप्रै गीतहरू हामीले चाहिँ यहाँ युट्युबहरूमा पनि देख्न पाइरहेका छौँ, जुन मोहन केसी को नामबाट आइरहेका छन्। मोहन नेपालीलाई मोहन केसीको रूपमा चाहिँ परिचित नाम गराउन सफल हुनुभयो, यसलाई चाहिँ कसरी लिनुभएको छ?
यस्तो छ, अब मैले पहिले पनि भनिसकेको छु, मलाई मोहन केसी हुन र कुनै पनि रहर, कुनै पनि एउटा उत्सुकता भन्ने कुनै पनि चिजमा थिएन। म आफै एउटा जातीय विभेदको एउटा विरोध गर्ने मान्छे होइन। त्यसपछि मैले आफूले त्यो मेरो थरलाई लुकाएर, मेरो पहिचानलाई लुकाएर म एउटा कुनै रहरले गरेको पनि होइन होइन। त्यो मैले बाध्यता व्यवस्था भनिसकेको छु हजुरलाई होइन, अन्य ठाउँमा पनि भनिराखेको छु। अब त्यो कुराहरू, अब त्यस्तो कुराहरू त अब मैले फेरि यसो सोचेँ कि अब धेरै वर्ष काठमाडौँमा स्ट्रगल गरियो होइन। अब गर्दै गर्दाखेरि अब म प्युठानको एउटा प्रतिनिधित्व गरेको मान्छे, प्युठानका पहिला जति म सानोमा प्युठानमा अलिकति छरछिमेकीहरूले चिन्थे, काठमाडौँ आइसकेपछि मेरो नाम बदल्न साथ मलाई त्यो नामले चिन्न छोड्नु भयो, को हो को हो मोहन केसी भन्दा बित्तिकै अब धेरै वर्ष भइसक्यो, अब यो नाम मैले राखिराख्नु हुँदैन, अब बदलिनुपर्छ, आफै बदलिनुपर्छ र अरूलाई बदल्नुपर्छ भन्ने तरिकाले एउटा कुनै एउटा राम्रो रियालिटी सो खोजिरहेको थिएँ। त्यस विषयमा अब भोइस अफ नेपाल आइदियो, त्यसले मलाई अलिकति सहज गराइदियो होइन। त्यस पछाडि मैले चाहिँ अब चाहिँ बदलिनुपर्छ है भनिसके पछाडि मैले चाहिँ यो गरेँ।
केही अन्तिममा केही चाहिँ तपाईँलाई भनौँ भनौँ लाग्ने खालका केही छ भने राख्न सक्नुहुनेछ।
त्यही नै हो। अब विशेष त हजुरहरूलाई धेरै धेरै धन्यवाद, जसले अब यसरी मनमा लागेका कुराहरू, मेरो साङ्गीतिक यात्राका उतार चढावहरू कुरा राख्ने मौका दिनुभयो, तपाईँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र आउँदै गरेको हाम्रो नेपालीहरूको महाचाड विजयादशमीको पनि सम्पूर्ण नेपाली दर्शकहरूलाई, दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र ब्लाइन्डमा जसरी मलाई माया गरिदिनु भएको छ, ब्याटलका राउन्डदेखि नै भोइस अफ नेपालमा मात्रै होइन कि भोइस अफ नेपालबाट बाहिरी पछाडि पनि मेरो साङ्गीतिक यात्राहरूलाई अझै माया गर्नुहुनेछ, गीत सङ्गीतलाई अझै सपोर्ट गर्नुहुनेछ भन्ने आशासहित सबैलाई धेरै धेरै धन्यवाद चाहन्छु है त।
धन्यवाद तपाईँलाई सहभागिताको लागि।